नमस्कार दर्शकवृन्द, यति बेला म कपनको राम मन्दिरनिर छु। अधिकारी अ अ अ स्टोर, जहाँ चाहिँ खाद्यान्न सम्बन्धी विभिन्न कामहरू हुन्छ यहाँ। यस्तै रासनहरू, त्यसपछि गाउँ गाउँबाट ल्याएका कोदो फापर स्थानीय उत्पादनलाई चाहिँ उहाँले बढी फोकस गर्नुभएको छ। जस्तै अहिले नि सामान आइरहेछ। सर नमस्ते, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्ते।
यहाँको छोटो मिठो परिचय दिएर यो कार्यक्रम सुरु गरौँ त। के छ तपाईँहरूको अनुभव यो क्षेत्रमा लागू गर्दाखेरि?
यो क्षेत्रमा व्यापारको लागि अनुभव गरेको चाहिँ मैले लगभग 4 कक्षा पढ्दाखेरिदेखिको व्यापारको लाइन सुरु गरेको थिएँ। त्यो लाइनबाट झोलामा चक्लेट, पुस्तकारी र कापीका पन्ना बेचेर व्यापार सुरु गर्दै आएको थिएँ। 2066 सालमा काठमाडौँ छिरेर अनि यो गहुँ, मकै, कोदो, फापर, जौ र गाउँमा उत्पादन भएका सबै सामानहरू ल्याएर बिक्री गर्न थालेँ र अमृतसरको कुचो पनि बिक्री गर्ने गरेको थिएँ।
हजुर।
अहिले चाहिँ अलिकति आफूले नभ्याएको कारणले गर्दा कुचो बनाउनु भ्याएको छैन।
अहिले मुख्य फोकस चाहिँ के केमा गर्नुभएको छ?
अहिले चाहिँ अन्न, हाम्रो अधिकारी अ अ अ स्टोर भनेको नि अबाट आउने जति सबै सामान, अन्न आइटम, अन्न, अदुवा, आलु यस्तोबाट सुरु गरेका थिएँ।
जस्तै अन्न, अम्रिसो, अदुवा, यति सबै कुराहरू।
अहिले चाहिँ अन्नलाई चाहिँ सबै चिज उत्पादन हुने अन्न जति सबैलाई फोकस हुन्छ र हाम्रो यहाँ मात्रै उत्पादन भएको होइन कि 77 जिल्लाबाट सामान आउँछ र कुनै सामान यहाँबाट अलि पर्याप्त दिन सकिएन भने बाहिरबाट पनि झिकाउँछौँ।
हजुर। जस्तै अहिले यो चामल आइरहेको छ, यो तपाईँहरूले कहाँबाट ल्याउनु भयो?
यो चामल चाहिँ हामीले आफ्नो मिसिन सानो भएको कारणले गर्दा कुट्न नभ्याएर आफ्नै धान लगेर ठुलो प्लान्ट मिसिनमा कुटेर लिएर आएको हो।
ओके, छोटकरीमा बताउनुहोस् अब यहाँको लगानी कति छ, यहाँ के कतिजना मान्छे काम गर्नुहुन्छ, के छ अहिले अवस्था?
यहाँ काम गर्ने क्रममा चाहिँ लगभग 4जना घरका परिवारले गर्छौँ, 4जना बाहिरका कामदारहरू छन्।
हजुर।
त्यसमा घरको परिवार बाहेक अरूलाई 2जना 25-25 हजार तलब खाने र 2जना 15 हजार तलब खाने स्टाफहरू छन्।
भनेपछि त लगभग 1-1.5 लाखको त यहाँ खर्च तलबमै जाने हो।
र लगभग घर भाडा तिर्छु 50,000 र बत्तीको पैसा तिर्छु 15,000,
हजुर।
मिसिन चलाएको बत्तीको पैसा। अब गाडीको तेल भाडा, तपाईँको यो मोबाइल खर्च सबै गर्ने हो भने महिनाको लगभग 2 लाख रुपियाँ चाहिँ खर्चै गर्छु। तर यत्रो खर्च गरेर यत्रो काम गर्दा पनि अहिलेसम्म अनुदान कहाँबाट पाइन्छ, कसले दिन्छ भन्ने कुरो मलाई केही पनि जानकारी छैन।
त्यो चाहिँ नेपालमा स्थानीय तहमा नगरपालिकामा कृषि शाखा हुन्छ। अब हजुरले त्यता कतिको कृषि शाखामा गएर प्रपोजल बुझाउनु भएको छ कि छैन अनुदानको लागि?
हजुर, हामीलाई कृषि शाखा हुन्छ, यस ठाउँमा गएर तेरो कुराहरू राख भनेर जानकारी दिने मान्छे नै कोही भएन।
हजुर। हजुर।
म आफ्ना सुरले सुरु गरेको थिएँ, आफ्नै सुरले गरिरहेको छु।
हजुर हजुर। अब के छ तपाईँहरूको, के गरिदियो हुन्छ सरकारले भन्ने लाग्छ त तपाईँलाई?
सरकारले लगानी गरिदिएदेखि म 20औँजनालाई रोजगारी दिन सक्छु, तर लगानी गरेर मलाई त्यत्तिकै पैसा दिनुपर्ने होइन, सहुलियत ऋण मात्रै दिएदेखि म 20औँजनालाई रोजगार दिएर गाउँ गाउँका सामानहरू आएको सामान यहाँ जनताहरूको माझमा राम्रो खालको सामान पुर्याउन सक्छु।
भनेपछि कृषि र स्थानीय उत्पादनलाई तपाईँ एउटा बजार दिन तयार हुनुहुन्छ, तर त्यसको लागि लगानी अझै चाहिएको छ।
एकदम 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 तयारी छु। लगानी मसित कम, धेरै कम छ। पहिला थोरै लगानीबाट सुरु गरेको थिएँ, अहिले लगभग 5 करोड जति लगानी त अहिले पनि छ।
5 करोडको लगानी छ, नेपालमै बसेर तपाईँहरूले गर्नुभएको छ लगानी।
5 करोडको लगानी जति छ, लगानी गरेको छ। सानीमा विकास बैङ्कबाट 1 करोड रुपियाँ लोन ल्याएको छु, अरू लोन चाहिँ ल्याएको छैन मैले। अन्तबाट फाइनेन्सतिर यताउता अलिअलि 20-30 हजार त यता त्यता चल पैसा हामीलाई धेरै आवश्यक पर्छ। उत्तिखेरी सामान लिएर आउँछ गाडीले, उत्तिखेरी क्यास दिएर पठाउनुपर्छ।
हजुर। अब जस्तै अहिले तपाईँलाई रोकेँ मैले, जस्तै उहाँहरूले अहिले ल्याइरहनु भएको छ नि सामान, उहाँहरूलाई चाहिँ तपाईँले तलब दिएर राख्नु भएको छ नि, दैनिक ज्याला हुन्छ उहाँ?
हजुर, एकदम एकदम लेबरहरूलाई एकदम तलब दिएर दैनिक मासिक तलब दिन्छौँ।
दैनिक ए मासिक तलबै हुन्छ।
बिहान बिहान बेलुका भात खान्छौँ, बेलुका खुवाउँछौँ, बेलुका चाहिँ खाना खान र बस्नलाई आफ्नो आफ्नो घरमा जानु।
धन्यवाद। रहने बस्ने सुविधासहित दिनुभएको छ सुविधा।
एकदम बिहानको खाना र दिउँसोको खाजा मैले आफूले खुवाएको छु।
ओके। अब अरू तपाईँलाई के छ अब यो फिल्डमा, जस्तै यो अन्न सम्बन्धीको क्षेत्रमा चाहिँ अब स्थानीय सरकारले के गरिदिए चाहिँ तपाईँहरूलाई सजिलो हुन्छ?
स्थानीय सरकारले चाहिँ त्यही हो, हामीलाई अर्थ केही गर्नु पर्दैन, खोजेर ल्याउनु पर्दैन। हामीले सक्छ भने हामीले उत्पादन गरेको सामानहरू बिक्री गर्ने लक्ष्य राखियोस्, होइन? लगानी हामीलाई गरिदियोस्, हामीले उत्पादन गरेको सामान बिक्री गरिदियोस् सही रेटमा।
बढी रेट हामीलाई धेरै नाफा सर्वस्व खुवाउनु पनि पर्दैन। यही सामान हामीले बजारमा कतै 100ले बेचेको सामान हामीले 90मा बेचेका छौँ। बजारमा 100मा 200मा बेचेको फापरको पिठो हामीले 160मा बेचेका छौँ। हामीले एकदम सहुलियत मूल्यमा बेचेका छौँ, समाजको सेवा पनि गरेका छौँ।
भनेपछि एक किसिमले समाजको सेवा पनि भइरहेछ। तपाईँ त अब 4 कक्षा पढ्दादेखिको व्यापार भन्नुभयो होइन, जस्तै कति वर्षको अनुभव छ त अहिलेसम्मको हिसाब गर्दा?
मेरो अनुभव चाहिँ लगभग अहिले 45 वर्षको अनुभव छ। यो अनुभव गरेको चाहिँ अहिले हामीले 65 सालदेखि चाहिँ यो लाइनमा लागेर काम गरेको। पहिला म गेडागेडै बेच्थेँ, अब अहिले चाहिँ हामीले 72 सालदेखि चाहिँ मिसिन राखेर आफैले पिठोहरू बनाएर चामलहरू बनाएर बिक्री गर्न लागेको छ।
हुन्छ, अब जस्तै धेरै मानिसहरू चाहिँ रोजगारी छैन नेपालमा भनेर विदेश जानुहुन्छ, तपाईँले चाहिँ यहीँ 5-7 जनालाई रोजगारी दिनुभएको छ। अब के छ त, अब रोजगारी नपाएर विदेश जाने युवाहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँले?
होइन, काम राम्ररी गर्यो भने विदेश जानु पर्दैन। विदेश गएर प्रत्येक दिन आफ्नो घर, आफ्नो परिवार, आफ्नो घर सबै सम्झेर विदेशमा गएर कमाउनुभन्दा बरु त्यसको हाफ किन नहोस्, नेपालमा बसेर आफ्नो लगानी गरेर आरामले कमाउन सकिन्छ।
हुन्छ, अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ, देशभरिका किसान दाजुभाइलाई के भन्नुहुन्छ?
किसान दाजुभाइहरूलाई चाहिँ भाउ बुझ्नुहोस्, अन्त चलेको रेटभन्दा बरु एक सुका बढी लिनुहोस्, सामान हामी कहाँ ल्याइदिनुहोस्।
बजार तपाईँसँग छ।
बजार मसित जति पनि छ
ल दर्शकहरू, तपाईँहरूले उत्पादन छ मकै, फापर, जौ, कोदो।
उत्पादन गहुँ, जौ, मकै, कोदो, फापर जति नेपालमा गेडागुडी आइटमहरू जुनसुकै सामान नेपाली उत्पादन है, फेरि विदेशीलाई चाहिँ त्यति प्राथमिकता दिन्न म। मैले गेडागुडी बेच्ने भनेको मुक्सिरदेखि चैतसम्म, यो चाहिँ गाउँको सिजन हुनाले गाउँबाट आउँछ र त्यसरी बेच्छु। अब तराईको इन्डियाको सामान चाहिँ 12 महिना पाइन्छ, तर त्यो सामान म 12 महिना बेच्दिनँ, गाउँको मात्रै बेच्छु के।
ल किसान दाजुभाइलाई के भन्दै हुनुहुन्थ्यो?
किसानहरूले चाहिँ त्यसरी लिएर आइदिएको सामान भए म उतिखेरै क्यास दिएर पठाइदिन्छु, नभए 7-10 दिन 15 दिनको चेक काटेर पठाइदिन्छु र चेककोमा लेखिएको मितिका दिन पैसा हालिदिन्छु। पैसा त्यसरी पनि दिन सक्छु, किन भन्दा मसित पर्याप्त लगानी नभएको हुनाले मैले यसरी पनि लगानी गरेँ, सामान किनेको छु।
हजुर हजुर,
र सबै सामान लिएर आएको सामान हामीले यो चाहिँ सामान लिँदैनौँ, यो चाहिँ तिमीहरू लैजाऊ भन्ने चलन छैन हाम्रो अहिलेसम्म। मेरो रुद्र प्रसाद अधिकारी।
हाम्रो रुद्र प्रसाद अधिकारीज्यूले तपाईँलाई जानकारी गराउनु भइसक्यो। यदि तपाईँहरूको उत्पादन बजार पाइरहेको छैन भने चाहिँ सिधा सम्पर्क उहाँलाई गर्न सक्नुहुन्छ।
हाम्रो एउटा सहकारी छ, सहकारीले फेरि अब आफूलाई आवश्यक परेको दिन, अब अहिले जस्तो सामान आयो, सामान किन्नलाई पैसा भएन सर भन्ने बित्तिकै सहकारीले ल सामान किन्नुहोस् भनेर सहकारीले पनि अलिकति प्राथमिकता दिएको छ मलाई, र मलाई अलि सजिलो भइरहेको छ अहिले।
जो सहकारी पनि चलाउनु भएको छ
सहकारीको पनि छ, म सहकारीको अध्यक्ष पनि छु, कर्मयोग सहकारी संस्थाको अध्यक्ष।
तपाईँ। ओके, कर्मयोग संस्था पनि उहाँहरूले चलाउनु भएको रहेछ। एउटा नेपालको एउटा उहाँहरूले जस्तो व्यक्तित्वले चाहिँ एउटा उद्योगमा चाहिँ राम्रो एउटा सहकारी सहित यतिको एउटा उद्योग चलाउनु भएको रहेछ, एकदम खुसी लाग्यो।
र यो अनुदान दिने काम कुरो चाहिँ अहिले अब नगरमा कृषि शाखा हुन्छ भनेर जानकारी पाएँ। अब गएर कृषि शाखासित सल्लाह लिने विचार गरेँ मैले अहिलेबाट चाहिँ, नत्र अहिलेसम्म कसैको पनि 2 रुपियाँ पनि अनुदान मैले कसैको लिएको छैन। मेरो आफ्नो सुरबाट काम गर्दै गएको छु र घरको 4जना र बाहिरको 4जना 8जनालाई रोजगार दिएको छु।
हस्, धन्यवाद यहाँको जानकारीको लागि।
हस् त, धन्यवाद।